नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। चप्पल कारखाना रिङ रोड काठमाडौँबाट। र आजको यो भिडियोमा चाहिँ हामी महाराजगन्ज चप्पल कारखाना सडक विस्तार आयोजना अन्तर्गत यो सेक्सनमा आज के भइरहेको छ त्यो हेर्नका निम्ति चाहिँ अहिले आएका छौँ। र सोही क्रममा अहिले हामी चप्पल कारखानाबाट उता महाराजगन्जतर्फ अघि बढ्दाको दृश्य, यो चाहिँ सर्भिस लेन हो र बिचमा एक्सप्रेस लेन पुरानै हो र दायाँ साइडमा पनि त्यही हिसाबको चाहिँ काम अघि बढेको छ। र यहाँ चाहिँ अहिले रेलिङ हाल्ने काम अघि बढ्न लागिरहेको छ, हेर्न सक्छौँ हामी। यसरी यो पाइपहरूलाई काटेर चाहिँ यहाँ अब बारहरू बनाउन थालिएको छ। र यस्तो दृश्य छ यो सर्भिस लेनको, जुन लेनबाट चाहिँ बसहरू कुद्नेछन्। र उतापट्टिको चाहिँ बिल्डिङ समीपको आउटर सर्भिस लेन भयो, त्यहाँ चाहिँ सडक समाइएको छ तर पिच गर्न भने अझै बाँकी नै रहेको छ। र एकचोटि रोकिएर हेरौँ हामी। र फेरि पनि भन्न चाहन्छौँ हामी, बिचमा चाहिँ 4 लेनको एक्सप्रेस लेन पुरानै हो, बिचमा चाहिँ मिडियन छैन, त्यसपछि चाहिँ नाला हो त्यो अगाडि हामीले देखेका, र त्यसपछि यो 2 लेनको सर्भिस लेन भयो। त्यसपछि हामी यहाँ देख्न सक्छौँ यो फुटपाथ भयो र यहाँ सानो ग्रिन जोन, त्यसपछि फेरि बायाँ साइडमा चाहिँ हामी आउटर सर्भिस ट्र्याक देख्न सक्छौँ र त्यसैको अर्को बायाँ साइडमा हामी देख्न सक्छौँ त्यहाँ चाहिँ अहिले फुटपाथको काम अब छिट्टै बढ्नेछ। र यसरी यो ढाँचामा चाहिँ यहाँ काम अघि बढ्न थालेको हो। सानो ग्रिन पकेट जोन चाहिँ यहाँ छ र त्यसपछि फुटपाथ, त्यसपछि बारहरूले चाहिँ आउटर सर्भिस ट्र्याक, फुटपाथ र सर्भिस लेनलाई चाहिँ छुट्याउनेछ। त्यसपछिको उता बिचको चाहिँ एक्सप्रेस लेन भयो। यसरी चाहिँ काम अघि बढेको छ। र यसरी चाहिँ हजुरहरूले पनि बुझ्नुभयो होला अब डिजाइनको थिम कस्तो छ भनेर। र पछिल्लो समय चाहिँ हामीले भनेका थियौँ कि यो एक्सप्रेस लेनको बिचमा पनि मिडियन भइदिएको भए र ग्रिन जोन भएको भए बेटर हुन्थ्यो र यो छेउमा पनि अलिकति हरियाली अझै ठुलो जोन बनाएको भए राम्रो हुन्थ्यो भन्न चाहेका थियौँ। तर कोटेश्वर कलङ्की सडक जस्तै हिसाबले चाहिँ बनाइने भनेर भनिएको थियो। तैपनि ग्रिन जोन चाहिँ अब दुई साइडमा त ग्रिन जोन हुन्छ, तर अलिकति कमी हो कि जस्तो महसुस चाहिँ हामीलाई भएको छ। त्यही नै भनेका थियौँ हामीले पछिल्लो समय। र पछिल्लो समय र अहिलेको तुलनामा चाहिँ काम अघि बढेको भनेको यहाँ चाहिँ यो फुटपाथको समीप क्षेत्रमा यो यसरी यो कङ्क्रिटका पोलहरू राखेर चाहिँ अब यहाँ चाहिँ पोलहरू राख्न बाँकी छ। यसरी चाहिँ सर्भिस लेन र आउटर सर्भिस लेनलाई चाहिँ छुट्याउन खोजिएको छ। होइन भने खासै धेरै काम अघि चाहिँ अझै पनि बढेको छैन र टाकाटुकर साना साना कामहरू मात्रै अघि बढेका हुन् र अझै यता आउटर सर्भिस ट्र्याकमा पिच हुन बाँकी रहेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र अब हामी पुनः महाराजगन्जबाट चाहिँ अब चप्पल कारखाना अर्को साइडको दृश्य हेर्दै अघि बढ्नेछौँ र हेरौँ त्यताको दृश्य चाहिँ कस्तो रहेछ। त्यसपछि फेरि आउटर सर्भिस ट्र्याकको दृश्य पनि हामी हेर्नेछौँ। र यसरी हेर्न सक्छौँ हामी यहाँ चाहिँ अहिले बसहरू पनि यसरी जान थालिसकेको अवस्था छ। र यहाँ थोरै धुपी सल्लाहको बोटहरू पनि यहाँ राखिएको छ, गमला जस्तो छ, त्यो पनि सडकमै राख्नको लागि ल्याइएको होला सायद। र यता पनि त्यस्तै दृश्य हामी यहाँ देख्न सक्छौँ। र यो सेक्सनमा जहाँ चाहिँ अलिकति फराकिलो बनाउन खोजिएको छ त्यो चाहिँ बस पार्कको लागि हो। थोरै यहाँ चाहिँ अलिकति चौडा सडक बनाएर चाहिँ यहाँ बस पार्क बायाँ साइडमा बनाउनको लागि चाहिँ यसो गरिएको हो। र यहाँ चाहिँ यो ढलान गर्ने कामको लागि यहाँ रड बुन्ने काम अब बाँकी अगाडि बढ्दैछ। र यसरी चाहिँ यता काम बढेको हामी जानकारी गराउन चाहन्छौँ। र यही हिसाबमा चाहिँ काम अघि बढेको हो। सर्भिस लेन र आउटर सर्भिस लेनलाई चाहिँ छुट्याउनको लागि यो बारहरू लगाइएको, त्यसपछि फुटपाथ, त्यसपछि सानो पकेट ग्रिन जोन, त्यसपछि उतापट्टि आउटर सर्भिस ट्र्याक, त्यसपछि उतापट्टि फुटपाथ रहेको छ। र यसरी चाहिँ काम अघि बढेको छ दुवै साइडतर्फ। र सो भन्दै अब हामी अगाडि बढौँ। किन चाहिँ नेपाल सरकार सडक विभागले चाहिँ यो 800 मिटर मात्रै महाराजगन्ज चोकबाट चाहिँ चप्पल कारखाना चोकसम्म चाहिँ सडक विस्तार गर्नु पर्यो भन्नुको कारण चाहिँ अब बजेट अभाव र चीन सरकारले चाहिँ समयमा चाहिँ भनेको उसले बाचा गरेको काम पुरा नगरिसकेपछि र काठमाडौँदेखि अझै वसुन्धरासम्म सडक अझै कहिले बन्ने हो टुङ्गो नलागेपछि सडक विभाग आफैले साना साना प्याकेज गरी काम अघि बढाउने भनेर चाहिँ घोषणा गरिसकेको छ। र यही हिसाबमा चाहिँ यहाँ काम अघि बढेको हो। र यो काम सम्पन्न भएपछि फेरि चप्पल कारखानाबाट धोबी खोला पुल चाबाहिलसम्मको लगभग लगभग 1 किलोमिटर सडक पनि ठेक्का आह्वान गरिनेछ निकट भविष्यमै भनिएको छ। र त्यो हिसाबमा चाहिँ अब काम अघि बढ्न लागेको हो। हजुरहरूको विचारमा चाहिँ यो यसरी सडक विभागले चाहिँ साना साना प्याकेज गरी रिङ रोड विस्तार गरिरहेको चाहिँ कस्तो अनुभव भइरहेको छ हजुरहरूलाई? आफ्ना विचार, विमर्श, राय, सुझाव, सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो हिसाबले यो तरिकाले चाहिँ यहाँ काम अघि बढेको छ। कामको क्वालिटी राम्रै छ, त्यसमा कम्प्लेन छैन।
र अझै फिनिसिङ लेयरको कालोपत्रे यहाँ गर्न बाँकी नै छ। र अब यो बनिसकेपछि ग्रिन जोनहरू मेन्टेन गरिसकेपछि कस्तो देखिन्छ हामी अवश्य भिडियो अपडेट छ देश नेपाल च्यानलमा हामी समय अनुकूल अवश्य ल्याइ नै राख्नेछौँ भन्दै अब फेरि हामी उता आउटर सर्भिस ट्र्याकको दृश्य हेर्दै फेरि चप्पल कारखानाबाट अब उता महाराजगञ्ज चोकतर्फ अघि बढ्दैछौँ। र यस्तो चाहिँ यहाँ देखिएको छ। दायाँ साइडमा फिनिस्ड फुटपाथ हामी यहाँ देख्न सक्छौँ। र यसरी यहाँ यता पानी बग्ने नाला, उता ढल, त्यसपछि फुटपाथ, त्यसपछि ब्लकहरू, यो आउटर सर्भिस ट्र्याक यसरी चाहिँ यहाँ बनाइएको छ। र यो green zone, pocket green zone चाहिँ हामी यहाँ देख्न सक्छौँ। र अलि उताको जुन चाहिँ त्यो गिटीहरू हालेको क्षेत्र हो त्यो चाहिँ फुटपाथ भइहाल्यो। र यसरी चाहिँ काम अघि बढेको हो। र यहाँ ग्रिन जोनको र फुटपाथको लागि यसरी सेपरेट हुन्छ। र यता पनि भर्खर भर्खरै फुटपाथ चाहिँ बनेको हामी दृश्य देख्न सक्छौँ। ब्लकहरू अझै नयाँ छन्। आउटर सर्भिस ट्र्याकको फुटपाथ, त्यसपछि आउटर सर्भिस ट्र्याक, त्यसपछि यो वालले डिभाइड गरेको छ। यहाँ ग्रिन पकेट जोनको सीमा हामी देख्न सक्छौँ। त्यसपछि फुटपाथ देख्न सक्छौँ, रेलिङ, सर्भिस ट्र्याक, त्यसपछि पानी बग्ने नाला, त्यसपछि मुख्य 4 लेनको एक्सप्रेस लेन रहेको छ। यसरी चाहिँ काम अघि बढेको फेरि पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। अब चाहिँ हजुरहरूलाई क्लियर भयो होला कसरी यहाँ सडक बनिरहेको छ, कुन ढाँचामा बनेको छ, कुन मोडालिटीमा बनेको छ, कसरी कस्तो डिजाइनमा अघि बढेको छ, त्यो चाहिँ हजुरले अब बुझ्न सक्नुभयो होला भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो। र अझै पनि हजुरहरू अनक्लियर हुनुहुन्छ कसरी चाहिँ काम अघि बढेको छ, अझै बुझ्न सक्नु भएन भने हामी अब आउने नयाँ अपडेट भिडियोमा फेरि प्रस्तुत गर्नेछौँ। र यता यो फुटपाथ निर्माण भइरहेको दृश्य पनि हामी हेरौँ यता। र यसरी चाहिँ यहाँ फुटपाथ निर्माणको काम अघि बढिरहेको छ र राम्रो तरिकाले चाहिँ यहाँ काम अघि बढिरहेको हामी जानकारी गराउन चाहन्छौँ हजुरहरूलाई। र यसरी यो साइडको चाहिँ सर्भिस ट्र्याकमा पनि कालोपत्रे गरिसकिएको अवस्था छ भने उता बायाँ साइडतिर चाहिँ सर्भिस ट्र्याकमा त कालोपत्रे छ, तर आउटर सर्भिस ट्र्याकमा अझै कालोपत्रे हुन सकेको छैन। र अब फेरि पनि हामी भन्न चाहन्छौँ, देश नेपाल च्यानलमा हामी यस परियोजनाको समय अनुकूल भिडियो अपडेट अवश्य प्रस्तुत गरि नै हाल्नेछौँ। लगभग लगभग 8-10 दिनमा चाहिँ यो सडक खण्डको हामी एकचोटि चाहिँ अपडेट गर्नेछौँ। भविष्यमा पनि यस्ता यस्तै कार्यक्रमहरू हेर्न हजुरहरूलाई मनपर्छ। नेपाल विकास भएको, अब नयाँ सरकारले चाहिँ कुन ढाँचामा कुन मोडालिटीमा चाहिँ यो नेपालको विकासको कार्यक्रमहरूलाई अघि बढाउँछ, ठेक्कापट्टाहरू सम्बन्धी कस्ता कानुनहरू ल्याउँछन्, कसरी ठेकदारहरूलाई चाहिँ काम नगर्ने ठेकदारहरूलाई चाहिँ यो सरकारले कारवाही गर्छ, त्यसको लेखाजोखा नालीबेली हामी सबै देश नेपाल च्यानलमा इन्क्लुड गर्नेछौँ। तसर्थ आजसम्म र अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। महाराजगञ्ज चोक, महाराजगञ्ज, काठमाडौँबाट।